आजको यो असल समयमा फेरि पनि हामीलाई परमेश्वरले सुन्दर समय दिनुभएको छ अनि यो समयमा हामीले परमेश्वरलाई हृदयबाट धन्यवाद दिउँ। उहाँको नजिकमा जाउँ, परमेश्वरले सिकाउनु भएको वचन अनि उहाँले दिनुभएको आराधना अनि उहाँले दिनुभएको आशिष अनि उहाँले दिनुभएको कृपालाई हामीले बुझ्नु पर्दछ, जान्नु पर्दछ। आज हामीले एकदमै मिठो खण्डलाई हामीले यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। अनि जब हामी वचनको खण्डमा आउँछौँ अति नै आनन्दित हुन्छौँ, किन भन्दा हामीलाई परमेश्वरले धेरै कुरामा सहायता गर्नुभएको छ अनि प्रभुले हामीलाई सबै कुरामा निगाह दिनुभएको छ। मेरो प्रिय मित्रहरू, कस्तो अवस्थामा हुनुहुन्छ अनि कहाँबाट हुनुहुन्छ? तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला भन्न चाहन्छु। हामी निरन्तर यहाँहरूको निम्ति प्रार्थना गरिराख्नेछौँ र साथै हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 10 बजेसम्म तपाईँहरू जुम सङ्गतिमा पनि जोडिन चाहनुहुन्छ भने हामीलाई फेसबुकमा पनि फलो गर्नुहोला। यहाँहरूलाई सबैजनालाई हामी जानकारी गराउन चाहन्छौँ। हामी हरेक दिन बिहान अनि बेलुका युट्युबमा पनि हामीले प्रार्थना अनि वचनहरूका खण्डहरू लिएर उपस्थित भइराखेका छौँ। यहाँहरूले पनि यी वचन अनि प्रार्थनाका खण्डहरूलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, हामी सँगसँगै जोडिनुहोस् र हामीसँगै तपाईँहरू रहनुहोस् र हामीले तपाईँहरूसँगै यो बसिकन गरेको प्रार्थना अनि यो वचनलाई परमेश्वरले सहायता गर्नुहुनेछ अनि उहाँले हामीलाई निगाह दिनुहुनेछ र प्रभुको प्रशंसा, प्रभुको अनुग्रहले हामीलाई डोर्याउनुहुनेछ। हालेलुया। यो प्रार्थना अनि यो वचनले अनि यो साँच्चैकै आशिषको अनुग्रहले हामीलाई चलाउनु भएको निम्ति पनि परमेश्वरलाई हृदयबाट धन्यवाद दिउँ। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छौँ। आजको वचनको शीर्षक छ परमेश्वरमा समर्पण। आज हामीले के कुरा परमेश्वरमा समर्पण गर्ने त, अथवा हामीले कस्तो कुरा परमेश्वरमा समर्पण गर्नुपर्छ त? है, परमेश्वरमा समर्पण भनेको के हो त भन्ने कुरालाई हामीले बुझ्नेछौँ। जब हामीले परमेश्वरमा समर्पण भएको जीवन जिउँछौँ, परमेश्वरमा समर्पित भएको हामीले आफ्नो शरीरमा सबै कुरा परमेश्वरप्रति राख्दछौँ अनि आफ्नो आस्था परमेश्वरप्रति राख्दछौँ, विश्वास परमेश्वरप्रति राख्दछौँ अनि भरोसा परमेश्वरप्रति राख्दछौँ, सबै कुराको परमेश्वरमा नै आशा भरोसा राख्दछौँ भने त्यो एउटा परमेश्वरप्रतिको समर्पण हो है। त्यसैले परमेश्वरमा समर्पण भनेको विषय खण्डबाट यहाँहरूको माझमा वचनलाई हेर्नेछौँ। आउनुहोस्, हामीसँग याकुबको पुस्तक 4 अध्यायको 1 देखि हामीले केही खण्डहरूलाई हेर्नेछौँ। अन्त कहीँ दायाँ बायाँ नलागिकन पवित्र बाइबललाई निकाल्नुहोस् र आउनुहोस्, हामीसँगै जोडिनुहोस्। हामीसँग जोडिएपछि तपाईँहरूले पनि पाउनुहुनेछ। जब याकुबको पुस्तक 4 अध्यायको 1 लेखिएको छ, तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? आज जसरी याकुबले चाहिँ नि लेखेका छन्, याकुबको पुस्तकमा यहाँ लेखिएको छ, जब तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछन् त? पहिलो कुराहरू लडाइँ झगडाहरू के कुराले आउँदछन् भन्ने कुरालाई हामीले जान्न पर्यो। हामीले परमेश्वर परमेश्वर भन्छौँ, तर हामीले सबै कुरा परमेश्वरमा समर्पण गर्दैनौँ, परमेश्वरमा समर्पित भएका छैनौँ भने हामीलाई के हुन्छ त? लडाइँ झगडा कहल आउँदछ। अनि अब ल्याउँछ के यी सबै तिम्रो शरीरका अङ्गहरूद्वारा तिम्रो शरीरमा सङ्घर्ष गर्ने अङ्गहरूद्वारा होइनन् र? होइन, अभिलाषा हामीमा अर्काप्रति झुटो बोल्ने अभिलाषा, प्यङ्करपथको पदार्थहरू, होइन, अनि व्यभिचारीहरू, परस्त्रीगमनहरू, यस्ता खालका अभिलाषाहरू हाम्रो जीवनमा छन् भने हामीले कहिले पनि परमेश्वरमा समर्पित भएको जीवन जिउन सक्दैनौँ। हामीले परमेश्वरमा समर्पित भएको जीवन जिउनलाई, परमेश्वरमा समर्पण भएको गर्नलाई त हामी आफ्नो शरीरको अभिलाषाहरूलाई मार्नु पर्दछ। जसरी प्रभु येशू ख्रीष्ट पनि आफू शरीरमा मर्नुभयो, त्यस पछाडि बौरी उठ्नुभयो, उहाँ बौरी उठिसके पछाडि स्वर्गमा जानुभयो। अनि जब स्वर्गमा जानुभयो, स्वर्गमा गइसके पछाडि उहाँले फेरि पनि असल गरिकन त्यो सिंहासनमा फेरि के गर्नुभयो त? विराजमान हुनुभयो। आज परमेश्वरमा समर्पित हुनलाई आज हामीले आफ्ना अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट हामी टाढा बस्नुपर्दछ। पहिलो कुरा समर्पण गर्नेलाई परमेश्वरमा समर्पण गर्ने भन्ने कुराहरूलाई यसरी हामीले बुझ्नुपर्दछ। र दुईले भन्दछ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। आज हामीले परमेश्वरसँग के माग्ने? आज हामीले परमेश्वरसँग कस्तो चिज माग्ने? आज हामीलाई परमेश्वरले कस्तो कुरा दिनुहुन्छ, हैन? आज हामीलाई परमेश्वरले सिकाउनु भएको कुराहरू के हुन् भनेर हामीले परमेश्वरमा समर्पित हुनुपर्दछ। दुईले प्रष्ट भनेको छ मेरो प्रिय मित्रहरू, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। आज इच्छा गर्छौँ, हुनसक्छ हामीहरू धेरै कुराहरू हामीलाई पनि परमेश्वरको राज्यमा अगाडि बढ्न पाए हुन्थ्यो, हामी पनि संसारका कुराहरूमा सबैभन्दा अघिल्लो स्थानमा हुन पाए हुन्थ्यो, तर हामी त्यो कुराहरू पाउँदैनौँ। किन भन्दा हामी असल तरिकाले परमेश्वरसँग मागेका छैनौँ। मेरो प्रिय मित्रहरू, हामीले माग्छौँ परमेश्वरसँग, हामीले नमागेको होइन, तर हामीलाई परमेश्वरले कसरी दिनुहुन्छ, कुन तरिकाले दिनुहुन्छ भनेर हामी जान्दैनौँ। किनभने परमेश्वरले नै आज हामीलाई के गर्नुभएको छ त, माग्न जान्दैनौ तिमीहरूले भन्नुभएको छ। हालेलुया। तिमीहरू हत्या त गर्छौ तर लोभ गर्छौ, पाउन सक्दैनौ। तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। आज हामीले हत्या, लोभ, लडाइँ, झगडा पनि हामी यो विषयमा नगरिकन यो लडाइँ झगडाको आत्मालाई पनि परमेश्वरमा समर्पण गर्नुपर्छ। प्रभु आज मलाई रिस उठेको छ, यो कहाँबाट आयो यो आत्मा, म तपाईँमा समर्पण गर्छु। प्रभु आज तपाईँको नाउँमा मैले गरेको प्रार्थनाले मलाई केही उत्तर आएन, प्रभु तपाईँ जान्नुहोस् भनेर उहाँमा समर्पण गरौँ, होइन? उहाँमा समर्पण गरौँ हामीले, अनि त्यो वचन पढौँ अनि प्रार्थना गरौँ। जब सबै कुरा तपाईँले परमेश्वरप्रति इच्छा गर्नुहुन्छ नि, परमेश्वरप्रति इच्छा गर्नुहोस् कि, होइन? मैले यस्तो यस्तो मान्छेहरू भेटेको छु, कतिपय ठाउँमा चाहिँ नि उहाँहरूलाई मैले पास्टर भनेर भन्दाखेरि पनि मलाई लाज लाग्छ क्या, हेर्नुहोस्, होइन? उहाँहरू यसो बोलिदिनुहुन्छ, ल तपाईँलाई यसो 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 यहाँ तपाईँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ नि उहाँहरूले हामीलाई भन्नुहुन्छ, आशा देखाउनुहुन्छ, होइन? एकजनाले मलाई के भन्नु, बिहान 11 बजे फोन गरेर, ल तपाईँ चाहिँ आज ठ्याक्कै 1 बजे रेडी हुनु होला सर, तपाईँलाई एउटा सामान किन्नु छ, जसरी भए पनि तपाईँलाई कसैले दिनुभएको छ, म त्यो किनिदिनु पर्ने छ भन्नु। मैले भने ठिक छ। मैले मेरो आफ्नो कामलाई थाती राखेर त्यहाँ जानुपर्ने काममा नगएर घरमा पर्खेर बसिरहेँ, होइन? लास्टमा मैले फोन गर्दा त्यो फोन चाहिँ स्विच अफ छ। 2-3 पटक फोनको बेल गयो, घन्टी गयो, त्यस पछाडि उहाँले फोन काट्नुभयो, फोन स्विच अफ गर्नुभयो। प्रिय मित्रहरू, त्यसरी तपाईँले रिस, डाहा, ईर्ष्या, जब म तपाईँलाई कसैलाई केही सहयोग गर्ने आत्मादेखि आउँदछ, परमेश्वरको अगुवाईबाट तपाईँलाई आएको हो भने त्यहाँ ढुक्क भएर गरिदिनुहोस् के। तपाईँले कसैलाई सहयोग गर्ने त्यो रहर तपाईँको मनमा त्यो संसारलाई देखाउनको लागि नगरिदिनुहोस्। बाइबलले त सांसारिक कुराहरूमा मन नलगाऊ भनिदिन्छ। देखासेखी गर्नलाई, तलमाथि गर्नलाई, अर्काले ओहो यसले त यस्तो गरिदियो, मलाई गरिदियो हुन्थ्यो कि भन्ने त्यो हिसाबले नगरिदिनुहोस् मेरो प्रिय मित्रहरू। तपाईँलाई कुनै करकाप छैन, कसैले दिनैपर्छ भन्ने छैन क्या। परमेश्वरबाट जहाँ इच्छा आउँछ, परमेश्वरले जसलाई अगुवाई गर्नुहुन्छ त्यहाँ अटोमेटिक मिल्नेछ त्यो कुरा, होइन? त्यहाँ फेरि हामीले कर काप गरेको पनि होइन। त्यस कारणले गर्दा परमेश्वरलाई हामीले कुन तरिकाले माग्छौँ त्यो हामीले जान्दैनौँ। पहिलो कुरा हामीले परमेश्वरसँग माग्न जान्नुपर्छ, होइन? आशिष अनि अनुग्रह पाउनलाई परमेश्वरसँग हामीले माग्न जान्नुपर्छ। किन भन्दाखेरि हामीले परमेश्वरसँगै नमागेपछि त्यो आउँदैन नि। त्यो मलाई थाहा थिएन, त्यो कता कता टिकटकको मेसेजमा एकजना दिदीले, ल एकजना उहाँ दिदीलाई फोन गर्नु, उहाँको नाम त मैले लिँदैन, उहाँलाई फोन गर्नु, उहाँलाई फोन गरिसके पछाडि उहाँले चाहिँ तपाईँलाई धेरै सम्झिनु भएको छ, नभए नम्बर दिनु भन्नुभयो, मैले नम्बर दिएँ। तर त्यो परमेश्वरबाट होइन कि मानिसहरू, धेरै जस्तो मानिसहरू देखासेखी गर्नलाई संसारमा हो यसले चाहिँ नि यस्तो गर्यो उस्तो गर्यो भनेर देखासेखी गर्नलाई पनि त्यस्ता कुराहरू गरेका हुन्छन्। तर तपाईँ त्यो देखासेखी नगर्नुहोस्, परमेश्वरसँग पहिलो कुरा माग्नुहोस्, अगुवाई माग्नुहोस्। प्रभु मलाई यो अगुवाई आएको छ, यसको के हो यो म त जान्दिनँ, तर तपाईँ त सर्वस्वका परमेश्वर हुनुहुन्छ, तपाईँले जान्नुहुँदछ, अनि तपाईँले जानेको कुराहरू मलाई के हो यो ज्ञान दिनुहोस्, मान्नुहोस्। अनि परमेश्वरले के भन्नुहुन्छ त्यस पछाडि तपाईँ अगाडि बढ्नुहोस्। हालेलुया। आउनुहोस् फेरि पनि, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिनले भन्दछ तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। आज हुनसक्छ त्यो अभिलाषा पुरा गर्नलाई, हैन, मेरो आफ्नो व्यक्तिगत पर्सनल कामहरू पुरा गर्नलाई मैले मागेको छु भने त्यो पाउँदिनँ, प्रष्ट कुरा। तपाईँहरू पनि आफ्नो काम कुराहरू, आफ्नो अभिलाषा, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्नलाई परमेश्वरसँग माग्नुभएको छ भने त्यो पाउनु। तर पाउने कुराहरू हरेक हुन्छन्, धेरै हुन्छन् पाउने कुराहरू, विभिन्न कुराहरू हुन्छन् पाउने कुरा, कसरी पाउने, कहाँबाट पाउने, कुन हिसाबले पाउने, कुन ताजोमा पाउने भन्ने कुराहरू हुन्छ। तर हामीले ती सबै कुराहरू पहिला पाउनुभन्दा पहिला परमेश्वरमा राखौँ। परमेश्वरले हामीलाई जान्नुहुँदछ कि उहाँलाई के कुराको आवश्यकता छ भन्ने कुराहरू थाहा छ। त्यसैले परमेश्वरमा हात राखौँ, परमेश्वरसँग मागौँ मेरो प्रिय मित्र। त्यो नै परमेश्वरप्रतिको समर्पण हो। हालेलुया है। त्यसैले अनि अब व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। आज हुनसक्छ परमेश्वरले धेरै पटक बाइबलले भनेको छ, व्यभिचारी नगर, चोरी नगर, हत्या नगर, डाहा नगर, एकले अर्कालाई त्यो डोमिनेसन नगर, होइन, एकले अर्कालाई प्रेम गर, भातृ प्रेम गर, सदा सर्वदा प्रेममा कायम गर भनेर बाइबलले भनेको छ। तर बाइबलले भनेका कुरालाई पनि साथीहरूले नमानेर, नसुनेर अनि परमेश्वरको भय उहाँको अधीनतामा नरहिकन संसारकै प्रेम, संसारकै मित्रतामा रहनु भएको छ भने मेरो प्रिय मित्रहरू, तपाईँ परमेश्वरसँगको चतुरतामा अगाडि बढ्दै हुनुहुन्छ। यो कुराले तपाईँले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। तपाईँले यो कुराहरूलाई ध्यान दिनुहोस्, तपाईँले यो कुराहरूलाई जान्नुहोस् कि प्रभु तपाईँसँग रहिराख्नु भएको छ र बेला सधैँ तपाईँले परमेश्वरलाई चिन्नुहोस् अनि परमेश्वरले तपाईँलाई निगाह दिनुहुनेछ। परमेश्वरमा एउटा असम्भव भन्ने कुराहरू केही छैन, तर तपाईँको शरीर, आत्मा, प्राणलाई पहिलो कुरा परमेश्वरमा समर्पण गर्नुहोस् है। त्यस कारणले भन्दछ, फेरि पनि 5ले भन्दछ, के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ। कुरा बुझ्नुभयो नि? वचनले प्रष्ट भनेको छ मेरो प्रिय। वचन पढ्दैछु मैले यति बेलामा है, याकुबको पत्र 4 अध्यायको 1 देखि पढ्दैछु मैले। याकुबको पुस्तकले जे भनेको छ म त्यही पढ्दैछु, त्यही भन्दैछु, यहाँ त्यही भनेर बसिरहेको छु, पढिरहेको छु। परमेश्वरले जब हामीलाई भन्नुभएको कुराहरूलाई त मनोनयन गर्नु पर्यो नि, मान्नु पर्यो नि परमेश्वरबाट हो भनेपछि त होइन। परमेश्वरले हामीलाई सिकाएका कुराहरू त हामीले मान्नु पर्यो नि। किन हामीले परमेश्वरले सिकाएका कुराहरूलाई पनि मान्दैनौँ भन्ने कुराहरू, उहाँले दिनुभएको आज्ञा पनि किन गर्दैनौँ भन्ने कुराहरूले हामीलाई पिरोल्दछ क्या मेरो प्रिय मित्रहरू, होइन। त्यस कारणले आज हामीले परमेश्वरले दिनुभएको कुरा मान्नु पर्दछ, उहाँले सिकाउनु भएको कुरा मान्नु पर्दछ, उहाँसँग हामी नजिक रहनु पर्दछ। हालेलुया है। तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्छ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ। आज हामीलाई जब परमेश्वरले आफ्नो आत्मा खन्याउनु भयो, जब परमेश्वरले आफ्ना पुत्रमाथि सबै संसारको पापको लेखी उहाँले आफ्नै छोरालाई लिएर जानुभयो, प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने त्यो मन आयो पिलातसहरूमा, अनि उहाँ मृत्यु पछाडि फेरि पनि बौरी उठ्नुभयो र उठिसके पछाडि फेरि पनि उहाँलाई चाहिँ नि स्वर्गमा पवित्र स्थानको होइन, पवित्र धर्मशास्त्रले भनेका कुराहरू उहाँले फेरि पनि पृथ्वीमा लागू गर्नलाई बौरी उठेर आउनुभयो। आज ती कुराहरूलाई हामीले किन बिर्सिएका छौँ? आज ती कुरालाई हामीले बिर्सिनु हुँदैन। ती कुराले हामीलाई धेरै ज्ञानका कुराहरू सिकाउँछ, ती कुराले हामीलाई धेरै आत्मिकताको कुरा सिकाउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको कुरा, सिकाउनु भएको कुरा, उहाँले लगाउनु भएको ज्ञान, उहाँले दिनुभएको अर्तीमा हामी रहिराख्नु पर्दछ। प्रभुको महिमा त्यहाँ हुन्छ अनि परमेश्वरको समर्पण जीवन त्यहाँ बिताउँछौँ हामीले, अनि परमेश्वरप्रतिको भरोसा त्यहाँ पाउँछौँ हामीले। आज हामीले प्रभु प्रभु मात्रै भनेर त भएन, समर्पण हुन सक्नु पर्यो परमेश्वरमा, पहिलो कुरा। त्यसरी ध्यान दिनुहोस् मेरो प्रिय मित्रहरू है। छले भन्दछ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आज परमेश्वरले तपाईँलाई अभिमानी गर्नुहुन्छ। परमेश्वरले उहाँलाई चाहिँ जब अनुग्रह दिनुहुन्छ, यसकारण पवित्र धर्मशास्त्र, आज परमेश्वरको धर्मशास्त्रले, परमेश्वरको धर्मशास्त्र मात्रै हामीलाई के गर्दछ? अनुग्रह। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, खराब मानिसहरूको विरोध गर्नुहुन्छ, नगर भन्नुहुन्छ, त्यो ठिक छैन भनिदिनुहुन्छ क्या, त्यो आत्मामा आइहाल्छ। मैले कोही यस्ता पास्टरहरू पनि देखेको छु, भेटेको छु, उहाँले भोलि के हुने आजै थाहा छ, पर्सि के हुने उहाँलाई आजै थाहा छ, त्यो कुराहरू अगमबानी उहाँलाई आउँछ। यस्ता पास्टरहरू पनि भेटेको छु जो चाहिँ बोल्दै बोल्नु हुँदैन, प्रभुबाट यो आयो है भन्नुहुन्छ 2 घन्टापछि। तर यहाँ हामी परमेश्वरमा समर्पित जीवन बिताउन कतिको आवश्यक छ। अगमबानी बोल्नलाई हैन, विभिन्न उल्थाहरू खोल्नलाई, परमेश्वरको हजुरीमा जानलाई, आफ्नो जीवनको आयु लामो बनाउनलाई, उहाँमा त्यागिएको, परमेश्वरप्रति त्यागिएको छोरा बन्नलाई, उहाँको राज्यमा फेरि पनि विस्तार हुनलाई, अनि आफ्नो परिवार बलियो बनाउनलाई, आफ्नो छिमेकी बलियो बनाउनलाई, अनि आफ्नो मण्डलीको विश्वासीहरू बलियो बनाउनलाई र आफै पास्टर, एल्डर, डिकनहरू बलियो हुनलाई सबैभन्दा पहिला परमेश्वरमा समर्पण जीवन बिताउनु। परमेश्वरमा समर्पण जीवन हामीले बिताएनौँ भने गाह्रो छ। साथले भन्दछ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरमा समर्पण जीवन बिताउनलाई आफैले आफैलाई अनुसरण गरिकन है परमेश्वरको अधीनमा राख, आफैले आफैलाई परमेश्वरको अधीनमा राख्ने हामीमा त्यो प्रतिज्ञा छ। आज छैन भने यसै समयबाट हामीले राख्न सक्छौँ। दियाबलसको विरोध गरौँ, दियाबलसको विरोध गरौँ, दियाबलसको सम्झना नगरौँ। दियाबलस हामीलाई कति बेला पाऊँ खाउँ भनेर गर्जने सिंह चाहिँ यहीँ पछाडि बसिराखेको छ। धर्मशास्त्रले भन्दछ, बाइबलले, मेरो बाइबलले हामीलाई धेरै कुराहरू सिकाएको छ। तपाईँले बाइबललाई मान्नुहुन्न, जब तपाईँले बाइबललाई अध्ययन गर्नुहुन्न, तपाईँलाई बाइबलले भनेको कुराहरूसँग तपाईँलाई डाहा लाग्छ, त्यो कुराबाट तपाईँलाई टाढा हुन मन लाग्छ, बाइबलमा बोलेका कुराहरू तपाईँलाई मन पर्दैन, परमेश्वरले यसो भन्नुभएको छ भनेर सिकाउँदा तपाईँहरूलाई रिस उठ्छ, झर्किन मन लाग्छ, डाहा गर्नुहुन्छ हैन। कतै भट्टीमा गयो, बेलुका भयो भने ट्याक्क एक दुई गिलास लगायो, कोही तरुनी भेट्यो भने उतै बस्दियो हैन। त्यो छ भने तपाईँले आज त्यो समय, त्यो अवस्थाबाट अनि त्यो लतबाट यसै समय तपाईँ फर्किन आवश्यकता छ। जब तपाईँ परमेश्वरको राज्यमा फर्कनुहुन्छ त्यस पछाडि तपाईँले हेर्नुहोस् तपाईँको जीवन कहाँ परिवर्तन हुन्छ। आउँछ। जब पवित्र आत्माले तपाईँमा बास गर्नुहुन्छ, पवित्र आत्माले तपाईँमा जतिसुकै सहायता गर्न खोज्नुहुन्छ, पवित्र आत्मामा तपाईँ भरपुर आनन्द लिन चाहनुहुन्छ, पवित्र आत्मामा तपाईँ एकदमै डुब्न चाहनुहुन्छ, तपाईँलाई खेदो सतावट त आउँछ, दुःख कष्ट आउँछ, तर त्यो दुःख कष्टले, त्यो खेदोले, त्यो सतावटले आज सबैमा के हुन्छ? तपाईँको जीवनमा के हुन्छ? सम्पूर्ण जीवन के हुन्छ? परमेश्वरप्रतिको समर्पितता हुँदैन, परमेश्वरसँगको विरोध हुन्छ। आज त्यो परमेश्वरसँगको विरोध भइकन तपाईँले जीवन जिउन चाहनुहुन्छ भने आफ्नो विचार गर्नुहोस्। हामीले त वचनले भनेको कुराहरूलाई सिकाउने हो मेरो प्रिय मित्रहरू। आज यो वचनले भनेका कुरालाई यहाँहरूको माझमा बोलेको छु। त्यस कारणले गर्दा आज हामीले दियाबलसको पनि विरोध गर्नुपर्दछ, किनभने दियाबलसले हामीलाई खराब बाटोतिर डोर्याउँदछ। खराब बाटोमा जानुभन्दा दियाबलसको विरोध गरेर परमेश्वरको हजुरीमा जान र परमेश्वरमा समर्पण गर्न आवश्यकता छ। आउनुहोस्, फेरि पनि 8ले भन्दछ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध। आज हामीले समर्पण जीवन बिताउनलाई के गर्नु पर्दो रहेछ भन्ने कुरा त जानिराखेका छौँ नि, बुझिराखेका छौँ। समर्पण जीवन बिताउनलाई के गर्नुपर्छ भनेर जान्दैछौँ नि हामी, होइन? यहाँ चाहिँ परमेश्वरको नजिक आउनु पर्यो पहिलो कुरा। यो खण्डलाई फेरि पनि जोड्नेछु अहिले पछाडि है। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। तपाईँको मनले अहिले पनि खाउँ खाउँ एक गिलास लगाउँ लगाउँ जस्तो लाग्यो होला। हुन्छ, त्यो कतिपय मानिसहरूमा त्यो भएको छ। अनि तपाईँको छिमेकीमा कसैले चाहिँ नि आज यसो जाउँ न घुम्न भन्दै होला। छिमेकी सबैको असल छ भन्ने छैन, कोही छिमेकीहरूको खराब चलन पनि छ। तपाईँको छिमेकीकै कोही साथीहरू छैन, यसो भट्टीको बास बस्दै हुनुहुन्छ होला, होइन आज जाउँ न त्यहाँ भनेर कसैले तपाईँलाई भन्दैछ होला। त्यसो तपाईँमा भइराखेको छ भने ती कुराहरूबाट पनि तपाईँ त्यो दोमनको कुराहरूबाट तपाईँ टाढा बस्नुहोस्, आफ्नो हृदयलाई शुद्ध पार्नुहोस्। अनि कोही पाप गर्ने इच्छा गर्दछ भने आफ्नो हातलाई चोखा पार्नुपर्छ। आफ्नो हातलाई चोखो पारेर हामी परमेश्वरको हजुरीमा जानलाई आवश्यक छ। परमेश्वरको हजुरीमा जब जब हामी जान्छौँ तब तब हामीले परमेश्वरको समर्पित आत्मालाई हामी परमेश्वरसँगै भएको महसुस गर्छौँ। परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउनु हुन्छ। नौले भन्दछ, दुखी नहो, दुखी हौ, शोक गर, रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिवर्तन होस्। आज हेर्नुहोस् त, दुखी हौ, शोक गर, प्रभु म मेरो प्राण आत्मा शरीर तपाईँमा समर्पण गर्दछु भनेर शोक गर्नुहोस्। किन भन्दा दियाबलसको विरोध गरिसके पछाडि त तपाईँलाई दियाबलसले पनि कति बेला खाउँ कति बेला झम्ट्यौँ भनेको होला, तर त्यो समयमा तपाईँसँग त परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँसँग भइसके पछाडि तपाईँलाई किन तपाईँले चाहिँ नि संसारको कुराहरूसँग, अभिलाषाहरूसँग, होइन, चोरी डकैती व्यभिचारीबाट आफ्नो तिनी असल बाटोहरू छोडेर खराब बाटोतिर किन लाग्नु पर्यो? परमेश्वर सँगसँगै रहनु पर्यो नि त। तपाईँ परमेश्वर सँगसँगै रहनलाई त संसारका सबै कुराहरू त्यागेर प्रभुसँगै रुन पर्यो, शोकमा बदलिनु पर्यो। तपाईँले शोकलाई परिवर्तन गर्नु, होइन, हाँसो आज शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिवर्तन। हामी खिन्नता, हाम्रो हाँसो संसारमा आज मजाले पेट मेची मेची हाँसे प्रभु येशूसँग हामीले पाउँछौँ। प्रभुलाई चोट लागेको, प्रभु येशूले खानुभएको परुवाको चोट सम्झिनुहोस्, उहाँ टाँगिनु भएको क्रुसको घाउलाई सम्झिनुहोस्, अनि उहाँलाई क्रुसमा टाँग्दै गर्दाखेरि ठोकिएका काँटी सम्झिनुहोस्, अनि उहाँलाई त्यो चर्को घाममा त्यत्रो गरुङ्गो क्रुस बोकाएर उहाँलाई त्यो कलवरीको बाटोमा खाली खुट्टा, प्रभु आज मेरो निम्ति तपाईँ यहाँ जानुभयो, त्यहाँ टाँगिनुभयो, त्यहाँ गाडिनुभयो, अनि तपाईँले मलाई पापबाट छुटकारा दिनुभयो, र मैले तपाईँलाई किन पाइनँ, र म तपाईँप्रति किन आज समर्पित हुन सकेको छैन भनेर परमेश्वरसँग तपाईँ रुन्नुहोस्। तपाईँलाई छुट्टै रुनुहोस् भन्न खोजेको खिन्नतामा तपाईँको हाँसो त्यहाँ परिवर्तन हुनेछ। प्रभु येशूले खानुभएको कोर्राको चोटलाई सम्झना गर्नुहोस्, प्रभु येशूको कोखामा रोपिएको भालालाई सम्झना गर्नुहोस्, अनि तपाईँ परमेश्वरप्रति समर्पण हुनुहुन्छ। हालेलुया। प्रभुको सामान्य आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। मैले तपाईँलाई भनिसकेँ, सम्झना गर्नुहोस् प्रभु येशू। आज एउटा भजन छ अत्यन्तै मिठो, हाम्रो आदरणीय पास्टर गुरुबुवा डेनियल पास्टर बुवाले अति मिठो गरेर गाउनुहुन्छ त्यो गीत, मलाई एकदमै मनपर्छ। सम्झेर त्यो दिन अझ मेरो परेली भिजेको छ, प्रभु येशूलाई रोपेको भाला मुटुमा भिजेको छ।
भजन हो यो। सम्झेर त्यो दिन आज मेरो परेली भिजेको छ, प्रभु येशूलाई रोपेको भाला मुटुमा भिजेको छ। अति मिठो गाउनुहुन्छ उहाँले यो गीतलाई। आज त्यो दिनको सम्झना गरेर, त्यो दिनको सम्झना गरेर, त्यो दिनको कुरालाई लिएर हामीले त्यसरी हामी निरन्तर लाग्ने, प्रभुको महिमा अनि प्रशंसालाई हामीले जोड्न पर्छ। प्रभु सँगसँगै हामी निरन्तर रहन पर्छ। मेरो वचन, मेरो प्रार्थना, मेरो आशा, मेरो भरोसा, मेरो इच्छा, आकाङ्क्षा प्रभु तपाईँमा छ। सबै कुरा परमेश्वरलाई, सबै कुरामा परमेश्वरलाई समर्पण, किनभने प्रभुले हामीलाई दिनुभएको असल मार्ग छ समर्पण जीवन बिताउनुहोस्। परमेश्वरमा समर्पण जीवन तपाईँले बिताउन आवश्यक छ। आज तपाईँ परमेश्वरप्रति अझै पनि समर्पित भएको जीवन बिताउन सक्नुभएको छ, आजैबाट त्यो समर्पण भएको जीवनलाई बिताउनुहोस्। प्रभुले तपाईँलाई त्यो बाटो देखाउनु भएको छ। प्रभुले तपाईँलाई त्यो मार्गमा डोर्याउनु भएको छ। प्रभुले तपाईँलाई त्यसरी सही मार्गमा डोर्याउनु हुनेछ। आउनुहोस्, 11 भन्दछ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने म तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो। त्यसैले यहाँ वचनले प्रष्ट भन्दछ। अलि गहिरिएर सोच्नुहोस् यो वचन। यो वचनले तपाईँको जीवनमा काम गर्नेछ। यो वचनले तपाईँको परिवारमा काम गर्नेछ। यो वचनले तपाईँप्रति परमेश्वरमा समर्पणताको आत्मा हालिदिनेछ। त्यसैले हामी न्यायकर्ता नभइकन न्यायकर्ता प्रभु तपाईँ नै हुनुहुन्छ भनेर परमेश्वरलाई न्यायकर्ताको सुम्पिदिउँ है। आउनुहोस्, आज यो वचनको खण्डलाई यहीँनिर राखेर हामीले एउटा खण्डलाई हेर्नेछौँ, त्यस पछाडि प्रार्थना गर्नेछौँ। व्यवस्था दिने त न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ, तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ? हामी छिमेकीलाई दोष लाउने पनि नगरौँ है। आज परमेश्वरमा समर्पण हुनलाई हामीले के गर्नु पर्यो? अर्कालाई दोष लाउनु भएन, अनि अर्कालाई कोट लाउनु भएन, व्यभिचारबाट टाढा बस्नु पर्यो, शैतानलाई हकार्नु पर्यो, शैतानलाई हाम्रो जीवनबाट भगाउनु पर्यो। अनि परमेश्वरले हामीलाई कुन मार्गमा डोर्याउनुहुन्छ तिनी कुराहरूलाई अध्ययन गरेर परमेश्वरप्रति समर्पणताको आत्मा हाम्रो हृदयमा आउन पर्यो। अनि प्रभुसँग हामी सँगै बसेर, परमेश्वरसँग हामी सँगै रहेर एकतामा साझेदारी गरेर परमेश्वरले खानुभएको कोर्राको चोट अनि रोपिनु भएको त्यो भाला अनि बोक्नु भएको रौँ क्रुस अनि हातमा गाडिएका ती काँटी सबै सम्झना गरेर प्रभुको नजिक भइकन हामीले परमेश्वरप्रतिको समर्पण आज पाएका छौँ। त्यसैले आउनुहोस्, हामी सबैजना परमेश्वरले हामीलाई दिनुभएको यो सबै वचनहरू उहाँको हातमा राखौँ अनि प्रार्थना गरौँ। प्रभु, मलाई तपाईँप्रतिको समर्पणताको जीवन जिउने आशा दिनुहोस्। एकछिन होइन, दुई दिन होइन, हरेक समय, हर समय, हर दिन तपाईँको दोस्रो आगमन नहुँदासम्म मलाई तपाईँप्रतिको समर्पणताको जीवन दिनुहोस् भनिकन प्रार्थना गरौँ। आउनुहोस्। धन्यवाद छ स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा येशू, म तपाईँलाई धन्यवाद दिँदछु। अनि तपाईँको प्रेम, तपाईँको अनुग्रह अनि तपाईँले देखाउनु भएको त्यो करुणाले साँच्चीकै आज हामीलाई असल मार्गमा डोर्याउनु भएको छ। प्रभु, तपाईँको प्रेम, तपाईँको बल, तपाईँको शक्तिले हामीलाई देखाउनु भएको यो वचन आज परमेश्वरप्रतिको समर्पणताको वचनको खण्डहरूलाई हामीले हेऱ्यौँ। हो परमेश्वर, भाइ हो, आफूले आफूलाई अनुकरण गर। साँच्चीकै आज हामी आफैमा रहिकन प्रभु हामीले आज संसारकै कुराहरूमा, व्यभिचारीकै कुराहरूमा, प्रेमकटका कुराहरूमा हुन सक्दछ हामीले अझै पनि अन्जानमा धेरै अपवित्र कुराहरू गरेका छौँ। र प्रभु, यो वचनले हाम्रा हृदयहरू खोलिदिनु भएको छ। हामीलाई छिमेकीलाई प्रेम गर्ने आत्मा हालिदिनु भयो, हामीलाई दुष्टलाई हकार्ने आत्मा हालिदिनु भयो। आफूले आफूलाई परमेश्वरमा समर्पण गर र उहाँको अनुसरण ल्याऊ अनि दियाबलसको विरोध गर। पवित्र आत्माले हामीमा बास गर्नुहुनेछ। हो प्रभु येशू मसीह, पवित्र आत्मा तपाईँले हामीमा बास गर्नुहुन्छ।
तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। यहाँ यो असल समयमा जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले आज तपाईँ परमेश्वरप्रतिको समर्पणताको जीवन बिताउन सक्ने आशिष दिनुहोस् मेरो यहोवा। तपाईँ महिमाको परमेश्वर, तपाईँ महिमाको निमित्त मारिनु भएको थुमा अनि सारा संसारलाई फेरि पनि स्वर्गीय सिंहासनमा लैजानलाई मृत्युलाई जितेर बिउझनु भएको मेरो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु यो समय जो जतिले प्रार्थना सुन्नुभएको छ उहाँको परिवार छिमेकी आफन्तमा पनि तपाईँले सहायता गर्नुहोस्। सबैलाई शिरदेखि पाउसम्म यसै समय येशू तपाईँको रगतले अभिषेक गर्नुहोस् अनि तपाईँप्रतिको समर्पणताको आत्मा हालिदिनुहोस्। हो प्रभु, आज शरीर नचल्ने अपाङ्ग बालबच्चाहरूको हृदयलाई, शरीरलाई, प्राणलाई, आत्मालाई तपाईँको हातमा राख्दछु। कमी कमजोरी मनहरूलाई तपाईँको हातमा राख्दछु। हो परमेश्वर, तपाईँको शक्तिले, तपाईँको प्रेमले, तपाईँको महिमा, तपाईँको प्रशंसाले प्रभु चलाउनु भएको हुन्छ। हो प्रभु येशू मसीह, असल मार्गदर्शन आज परमेश्वर, आज सयौँको सङ्ख्यामा होइन प्रभु, लाखौँको सङ्ख्यामा विदेश पलायन हुने नेपालीहरूको लाइन लागेको छ। आज नेपालमा रोजगार छैन, गरिबीले छाएको छ, के खाउँ के लाउँ भन्ने अवस्थामा हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले आज गरिबीको चपेटाबाट छुटकारा दिनुहोस्, साउरिनको चपेटाबाट छुटकारा दिनुहोस्। हो परमेश्वर, आज साँच्चीकै परमेश्वर के लाउँ के खाउँ भएको यो परिवारबाट पनि तपाईँ परमेश्वरले जान्नुहुँदछ कि परिवारमा के चाहिएको छ भन्ने कुरा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। Thank you God Jesus Christ. हो मेरो परमेश्वर, आज साँच्चीकै तपाईँप्रतिको समर्पणताको जीवनको वचन आज हामीलाई देखाउनु भयो, यसको निम्ति पनि तपाईँलाई धन्यवाद भन्दै आधार, भक्ति, महिमा अनि निगाह शक्ति तपाईँ परमेश्वरमा राख्दछौँ। हामीलाई प्रेम गर्नुहुने येशूको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन।